Oh, keep down, keep down, keep down, keep down. Oh my God.
Okay, it's gone.
It's gone. Oh my God.
सन् 2015 को अप्रिल 25 विश्वको सर्वोच्च शिखर सगरमाथामा हिम पहिरो जाँदाको क्षण। गोर्खा जिल्लाको बारपाकमा केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको भूकम्प गएपछि नेपालमा ठूलो जनधनको क्षति भयो।
Start today's program with a devastating earthquake in South Asia. There were also reports of an avalanche near Mount Everest base camp.
Sagarmatha आधार शिविर बारपाकबाट झन्डै 200 किलोमिटर टाढा पर्छ। त्यो दिन देन्डी शेर्पाको एक्सपिडिसन टोलीका विदेशी आरोहीहरू पहिलो र दोस्रो शिविरमा थिए। समूहका चिकित्सक र व्यवस्थापकहरूलाई बिहानको खाना खुवाएर उनी नजिकै रहेको नेपाली किचनमा खाना खान गएका थिए। हाँसखेल चल्दै थियो।
एक्कासी भूकम्पले हल्लायो। हामी बाहिर निस्के, बाहिर निस्केर गोप्टो परेर बसेँ। जुन जुन भाइहरू अब साथीहरू चाहिँ भागेछ, भाग्दाखेरि चाहिँ झन् बढी ठुलो एक्सिडेन्ट भयो उनीहरूलाई। कुनै त्यो हाम्रो टेन्टमा रेस्ट गरिरहेको थियो, त्यो अवस्थामा उनीहरू चाहिँ अब सुतेको भए सुते सुते भएछ। भूकम्प हल्लाइसक्दाखेरि चाहिँ हाम्रो आधी जिउ चाहिँ हिउँभित्र रहेछ। सबैजना आएर हामी पहिले चिनेको भएर उहाँहरूले रेस्क्यु छिटो छिटो गरिदियो हामीलाई, त्यो क्याम्पमै लग्यो हामीलाई।
सगरमाथा आधार शिविरमा त्यो दिन कम्तीमा 22 जनाले ज्यान गुमाए, जसमा देन्डीका भाइ पेम्बा र उनका काका जाङबु पनि थिए। जाङबु 2 दशकदेखि आरोहण दलमा सहायक कुकको रूपमा काम गर्दै आएका थिए। टाउकोमा चोट लागेका देन्डीलाई भोलिपल्ट उद्धार गरेर काठमाडौँ ल्याइयो। चिकित्सकले उनको टाउकोमा 4 टाका लगाइदिए। 2 महिनाकी छोरीसहित सुत्केरी श्रीमती छाडेर आधार शिविर हिँडेका देन्डी अस्पतालबाट त्यो साँझ कोठा फर्कदा रुवाबासी चल्यो।
अपरेसन गरेर छोरी जन्मेको थियो। म देखेर ऊ झन् अब त्यस्तै लगभग आधी घन्टा जति हामी रुवाबासी नै भएको थियो फ्यामिलीमा। भोलिपल्ट बिहान लुक्ला गएर लुक्लाबाट झन् अब बाइकको लास लिएर गाउँमा गएपछि त झन् अब हाम्रो त पुरै शोकमा डुबिहाल्यो सबैजना। त्यहाँनिर धेरै रुवाबासी चल्यो हाम्रो। बाइकको काम गरेर पैसा कमाएर अब आमाले सादी गर्छु भनेको सोच थियो उसको। पहिलो वर्ष नै उसको सपना सबै चकनाचुर भयो।
2 माइल क्षेत्रफलमा फैलिएको सगरमाथा आधार शिविर पर्वतारोहण सिजनमा संसारभरका आरोहीहरूको टेन्ट सहरमा परिणत हुने गर्छ। आधार शिविरमा त्यो दिन कहाली लाग्दो दृश्य देखियो।
कुमारीको त्यो डरै लाग्दो घरभन्दा ठुलो आइसको ढिक्का भाँचेको नि देखायो मैले। त्यो जति पनि त्यो कालो बादल जस्तो उडेको थियो त्यो चाहिँ आइसको पाउडर भन्छ नि त्यसलाई। त्यो चाहिँ माथिको बाँचेर डम्मै लागेर उड्दाखेरि चाहिँ त्यो हिट भएको हो क्या बेस क्याम्पमा। कोही क्लाइम्बरहरू चाहिँ टेन्टमै सुतिरहेको अवस्थामा टेन्ट सुद्धा उडाइदिएर रहेछ क्या।
7 पटक सगरमाथाको सफल आरोहण गरिसकेका लाक्पा शेर्पा त्यसबेला 7 समिट ट्रेकिङमा आबद्ध थिए। उनी समूहसँग आरोहणको योजना बनाउन व्यस्त थिए। त्यही बेलामा भूकम्प गयो।
फेरि बारम्बार हलाउने के, फेरि हाम्रो सातो भयो नि त्यहाँ त गाह्रै भयो नि, आफू कसरी बच्ने भन्ने कुरा भयो। जब अलिकति त्यसलाई काम डाउन भएपछि न बल्ल हामी रोटेट भयो भने त रेस्क्युमा।
गर्भवती श्रीमती छाडेर सगरमाथा गएका लाक्पा भने सगरमाथा आधार शिविरबाट 2 दिनपछि काठमाडौँ आइपुगे। राजधानी काठमाडौँमा निरन्तर परकम्पहरू गइरहँदा केही महिनापछि उनका छोरा जन्मिए, जो यो साल 10 वर्ष पुग्दैछन्।
काठमाडौँ पनि हालत त्यस्तै रहेछ, फेरि घरमा भागाभाग रहेछ, सबै बाहिर आएर मैदानमा बसेको रहेछ कि। त्यो एक हप्ता होइन, त्यो त महिनौ आयो नि त। छोरा जन्मेपछि पनि बच्चालाई उचालेर भागेको पनि मलाई राम्रो याद छ कि।
भूकम्पको एक साल अघि सन् 2014मा खुम्बु आइसफलमा गएको भीषण हिम पहिरोमा परेर 16 जना नेपाली शेर्पा गाइडहरूको मृत्यु भएको थियो। सन् 2015मा सगरमाथाको सबैभन्दा सुरक्षित ठाउँमा भएको ठूलो क्षतिले संसारलाई नै स्तब्ध तुल्याइदियो।
What was that? Was that an earthquake?
त्यो दिन सगरमाथाको माथितिर चढ्दै गरेका कति आरोहीहरूले तल आधार शिविरमा भएको क्षतिबारे घन्टौँसम्म थाहा नै पाएनन्। अघिल्लो महिना मात्रै संसारका 7वटै महादेशका अग्ला हिमालहरूको सफलतापूर्वक आरोहण गरेकी ब्रिटिस आरोही जो ब्राड्स भूकम्प जाँदा आफ्ना साथी रोल्फ ओस्ट्रासँगै सगरमाथाको पहिलो शिविरमा भर्खरै पुगेकी थिइन्। दुवैजना टेन्टभित्र सामानहरू मिलाउँदै कुराकानी गर्दै थिए।
We heard a rumbling all around us, which is not like a normal avalanche sound, which you get used to on Everest and in the mountains.
हामीले चारैतिरबाट गर्जन सुन्यौं, जुन सगरमाथा वा अन्य हिमालमा खस्ने साधारण हिमपहिरोको जस्तो थिएन। हामीले हामी पछाडिको हिम नदी खसेको जस्तो महसुस गर्यौं।
And this rumbling was from all around us.
मलाई हाम्रो मुनितिर गहिरो खरपास बनिरहेको जस्तो लाग्यो।
And then we felt the glacier beneath us just drop massively.
हामी टेन्टबाट तुरुन्तै बाहिर निस्कियौं। त्यसबेला हल्लाउन सुरु भइसकेको थियो।
उनीहरू हिउँमा पुरिएनन्, तर त्यो बेला भूकम्पभन्दा अरू नै कुनै विपद गएको जस्तो उनीहरूलाई लाग्यो।
We could feel The big air blast coming up the Khumbu, coming up the western cone, coming up the Khumbu Icefall.
हामीले खुम्बु आइसफलको पश्चिमपट्टिको भित्तामा शक्तिशाली हावाको विस्फोटन महसुस गर्यौं। दुवैतिरबाट हिमपहिरो गयो। हामीलाई लाग्यो अब सबै सकियो र हामी मर्ने भयौं।
And then
मलाई थाहा छैन कति लामो समयसम्म हल्लाइरह्यो, तर त्यो बेला कहिले नरोकिएको जस्तो भइरहेको थियो।
avalanches from either side. And we both thought that was it. We were going to die.
सम्भवतः 30 सेकेन्डसम्म हल्लायो। त्यसपछि सबै शान्त भयो। हामीलाई त्यो बेला भूकम्प गएको जस्तो लागेन।
And I don't know how long the
मलाई हिमनदीले निकै ठूलो धार परिवर्तन गरेको जस्तो लागेको थियो।
shaking
14 पटक सगरमाथाको सफल आरोहण गरिसकेका चर्चित अमेरिकी पर्वतारोही तथा आरोहण दलका नेता ग्यारेट म्याडिसन आफ्नो टोलीसहित त्यतिबेला झन्डै 21,000 फिटमा अवस्थित सगरमाथाको दोस्रो शिविर नजिकै पुगेका थिए।
We heard it all around us, the ice breaking, but it was very cloudy where we were, so we couldn't see much.
हाम्रो चारैतिरबाट आवाज आयो, बरफ भाँचिएको जस्तो लाग्यो। त्यो दिन धेरै बादल लागेको थियो, त्यही भएर हामीले खासै देख्न पाएनौँ।
उनीहरू दोस्रो शिविर पुग्न सफल भए, तर त्यहाँ पुगेपछि रेडियोमा आधार शिविरमा सम्पर्क गर्दा आफ्नो क्याम्पमा क्षति पुगेको र हिमपहिरोमा परेकी आफ्नो समूहकी चिकित्सक इब गिरावङको अवस्था गम्भीर रहेको उनीहरूले थाहा पाए। केही घण्टापछि इबको मृत्यु भयो। उक्त दुखद घटना थाहा पाउँदाको क्षण उनीहरूका लागि निकै कठिन थियो। उक्त विपदले आफूलाई प्रकृतिमा कति कुरा आफ्नो नियन्त्रण बाहिर रहेको कुरा सिकाएको ग्यारेट म्याडिसन बताउँछन्।
We do our best to look out for danger, but if a big earthquake happens, then it's just luck that we're not in the wrong place.
हामी खतराबाट जोगिनका लागि सकेसम्म प्रयास गर्छौँ, तर ठूलो भूकम्प जस्तो परिस्थितिमा हामी गलत समयमा गलत ठाउँमा नहुने परिस्थितिका लागि भाग्यले पनि साथ दिनुपर्छ।
त्यो बेला दोस्रो शिविरमा खानेकुरा कम हुँदै गएको थियो। मौसममा सुधार आएसँगै 2 दिनपछि उनको टोली क्याम्प 1मा फर्कियो, जहाँबाट उनीहरूलाई हेलिकप्टरले उद्धार गरेको थियो। आरोहीहरूलाई हेलिकप्टरबाट गरिने उद्धारको संयोजन त्यसबेला नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बसेर गरेका थिए। आङ छिरिङ शेर्पा भूकम्प गएको पहिलो दिन सगरमाथामा भएको क्षतिको आकलन नै गर्न नसकिएको बताउँछन्।
चाइनाबाट चाहिँ सगरमाथाको साउथ साइड बेस क्याम्पमा ठुलो दुर्घटना भएको चाहिँ कुरा थाहा पायो, तर हामीले डिटेलमा पाएको थिएन। अनि भोलि बिहान 5 बजेपछि चाहिँ हामीले थाहा भयो कि त्यहाँ चाहिँ 71 जना चाहिँ इन्जुर्ड भएको छ। उनीहरूलाई 4 घन्टामा माथि बेस क्याम्पबाट काठमाडौँको हस्पिटल पुर्याउन चाहिँ हामी सफल भयौँ।
हिमपहिरोमा आफ्ना भाइ र काका गुमाएका सोलुखुम्बु टाकसिन्धुका देन्डी शेर्पालाई मैले अघिल्लो साता काठमाडौँको बौद्धस्थित एउटा रेस्टुराँमा भेटेको थिएँ। 10 वर्ष अघिको विपदले दिएको चोटले आफ्नो परिवारमा पारेको गहिरो असर उनले मलाई सुनाए।
कुनैको 5जना फ्यामिली अब होइन, कुनैको 6जना परिवार, अब त्यस्तो घटनाहरू देख्दाखेरि चाहिँ अब मेरो त सामान्य रहेछ भन्ने खालको पनि सोचेँ। फेरि आफ्नै तिर फर्केर हेर्दाखेरि चाहिँ मलाई जतिको पीडा अरूले भएन जस्तो लाग्यो।
भूकम्पपछि 6 सदस्यीय परिवारको सम्पूर्ण जिम्मेवारी देन्डीको काँधमा आइपर्यो। उक्त परिवारले बिमा बापत 9-9 लाख रुपियाँ पायो, तर सरकारबाट अतिरिक्त सहयोग नपाएको देन्डी सुनाउँछन्। बरु अमेरिकाको एउटा परोपकारी संस्थाले 5 वर्षसम्म प्रत्येक साल $3,000 उनीहरूलाई दियो, जसबाट परिवारलाई केही भरथेग मिल्यो। त्यही बेला उनको परिवारले सगरमाथा जानु असुरक्षित हुने भन्दै उनलाई आधार शिविर नजान दबाब दिन थाल्यो, तर आफूसँग तत्कालका लागि विकल्प नभएको भन्दै उनी आबद्ध कम्पनीले अनुरोध गरेपछि देन्डीले हार्न सकेनन्। सन् 2016मा उनी भान्से बनेर अन्तिम पटक सगरमाथाको आधार शिविरमा गए।
2 महिना माथि बस्दा त मलाई पीडामै बसेँ म। घटनाहरू दोहोरिएर सपनामा आउने, म रोएर भए पनि रात बिताएँ। अब बेसमै बस्दा पनि सेफ्टी नहुने रहेछ भन्ने खालको चाहिँ ऊ भयो। अब फ्यामिलीमा पनि म्यासेज त्यस्तै गयो होइन। त्यसपछि अब यो ठाउँ चाहिँ त्यति सेफ्टी हिसाबले पनि राम्रो छैन छ भनेर चाहिँ काम छाड्नु बाध्यता पऱ्यो कि मैले।
देन्डी शेर्पाले त्यसपछि ट्रेकिङ पेसामा मात्रै आबद्ध हुने निर्णय लिए। अहिले पनि कहिलेकाहीँ एभरेस्ट बेस क्याम्प जान चाहने ग्राहकहरू उनीसँग ठोक्किन्छन्, तर सकेसम्म आफूले कम्पनीको अरू कसैलाई पठाउने गरेको र आफू जानै परे पनि दुर्घटना भएको ठाउँभन्दा परै बस्ने गरेको उनले सुनाए। भूकम्पको अर्को साल लाक्पा शेर्पाले एउटा यस्तो अवसर पाए, त्यसपछि उनले कहिल्यै फर्केर हेर्नु परेन। सन् 2016मा एउटा डकुमेन्ट्री परियोजना अन्तर्गत सगरमाथा र आसपासका हिमालहरूका विभिन्न उच्च बिन्दुहरूबाट आरोहीहरूको निशुल्क उद्धार गर्ने काममा उनी पनि सामेल भए। त्यो साल उनको टोलीले सगरमाथाको सबैभन्दा कठिन क्षेत्र मानिने साउथ फेसमा 7200 मिटर उचाइबाट स्लोभाक आरोहीहरूको उद्धार गरेको थियो।
डेभिड शेर्पा जो प्रख्यात आरोही हुनु मेरै साथी हो, उहाँ हुनुहुन्थ्यो। म लगायत हामी 5जना शेर्पाहरू फेरि क्याम्प टु हेलीमा ड्याङ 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 उडेर एराउन्ड 1200 मिटर डोरी चाहिँ विथिन 4 आवर्समा हामीले त्यो साउथ फेसमा टाँगेर माथिबाट त्यो अल्पाइनिस्टहरू झिक्यायो। त्यो एउटा मोमेन्ट थियो, त्यो चाहिँ एकदम नेसनल इन्टरनेसनल मिडियाहरूले सायद हजुरहरूले नै गर्नुभएको थियो होला।
भूकम्प यता 4 पटक सगरमाथा र पाकिस्तान स्थित केटु हिमालको समेत सफल आरोहण गरिसकेका लाक्पाले सन् 2021 यता आफ्नै 8K expeditions स्थापना गरेर आरोहीहरूलाई हिमालमा पुर्याउने काम गर्दै आएका छन्। यो साल सगरमाथामा उनको कम्पनीसँग 55 जना विदेशी जाँदैछन्, जसलाई 80 जना शेर्पाहरूले सहयोग गर्ने भनिएको छ। त्यसबाहेक उनकै कम्पनीले क्याम्प 2 देखि सगरमाथा र लोत्सेको चुचुरोसम्म डोरी टाँक्दैछ।
मे 12 भन्दा अगाडि फुल मुन देख्छु यसपालि। मैले यसो वेदर चेक गर्दा वेदर यदि राम्रो भयो भने, एलाउ गऱ्यो भने त्योभन्दा अगाडि डोरी टाङ्ने कोसिस गर्नेछु। क्लाइम्बरहरू जो जति नेपालमा आउनु भएको छ सेफ प्यासेज होइन अब रिटर्न होस् भन्ने चाहन्छु सर।
ठूलो तयारी र मोटो रकम खर्च गरेर गरिने विश्वको सर्वोच्च हिमालको आरोहण सधैँ जोखिमपूर्ण हुने गर्छ। सास नै फेर्न गाह्रो हुने अग्लो हिमाली भूगोलमा हिमपहिरो लगायत प्राकृतिक विपद बाहेक लेक लाग्ने, बेहोस हुने, हिउँको खाल्डोमा खस्ने जस्ता कैयौं कारणले आरोहीहरूले ज्यान गुमाउने गरेका छन्। एउटा आँकडाका अनुसार सन् 1922देखि 2024सम्म 7269 आरोहीले 12,884 पटक सगरमाथाको आरोहण गरेका छन्। त्यसक्रममा 335 जनाको ज्यान गएको छ। भूकम्प यताको 10 वर्षको अवधिमा नेपाल हुँदै सगरमाथाको आरोहण गर्ने मध्ये कम्तीमा 56 जनाको मृत्यु भएको the Himalayan डेटाबेसमा उल्लेख गरिएको छ। सन् 2023मा नेपाल तर्फबाट एकै सिजनमा 18 जनाको ज्यान गएको थियो, जुन हालसम्मकै सर्वाधिक ठूलो मानवीय क्षति हो। यस्ता दुर्घटना बढेको समयमा पर्वतारोहणलाई सुरक्षित तुल्याउन पर्याप्त कदमहरू नचालिएको भनेर प्रश्न पनि उठ्ने गर्छ। सगरमाथा सहितका अग्ला हिमाल आरोहणको नियमन नेपालको पर्यटन विभागले गर्छ। नारायण प्रसाद रेग्मी उक्त विभागका महानिर्देशक हुन्।
माउन्टेनियरिङ उसै पनि जोखिमयुक्त हुन्छ, डेथ जोन हो सगरमाथा। त्यहाँ स्वभावैले एभेलेन्सहरू आउने, अरू विभिन्न प्रकारका प्राकृतिक विपदहरू आइरहने, जसको कारणले मानवीय क्षति हुने गर्दछन्। त्यसको लागि हामीले ब्रिफिङको बेलामा सावधानी अपनाउन, सचेतना अपनाउन कुराहरू जानकारी गराउँछौँ। एजेन्सीहरू जसले त्यो सम्पूर्ण मोबिलाइज गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले कानुनी रूपमा सबै सचेत गराउँछौँ र उद्धार र राहतको लागि पनि हाम्रो अहिले गत वर्षदेखि हामीले अस्थायी शिविर खडा गर्ने गरेका छौँ बेस क्याम्पमा, ताकि त्यहाँ रेगुलेट पनि गर्न सकियोस्।
यसै वर्ष नेपाल सरकारले पर्वतारोहण सम्बन्धी नियमावलीलाई संशोधन गरेर सगरमाथा जाँदा प्रत्येक आरोहीका साथमा एकजना गाइड लैजानुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। सन् 2009 यता 80 भन्दा बढी आरोहीलाई सगरमाथाको चुचुरोमा पुर्याएका अमेरिकाको सियाटल स्थित म्याडिसन माउन्टेनियरिङका संस्थापक ग्यारेट म्याडिसन सगरमाथालाई सुरक्षित तुल्याउन नेपालले अझ केही कदम चाल्नुपर्ने ठान्छन्।
I think requiring all climbers have successfully climbed to the summit of 6,000 and 7,000 meter peaks before going to Everest is really a good idea, because then the climbers will be experienced and they will be much more capable and self-sufficient on Everest.
मलाई लाग्छ सगरमाथा जानुभन्दा अघि 6000 metre र 7000 metre अग्ला हिमाल आरोहण गरेको अनुभव चाहिने व्यवस्था लागू गर्नु ज्यादै उपयुक्त हुन्छ। त्यसो भयो भने आरोहीहरू सगरमाथामा अनुभवी, क्षमतावान र आफै पनि आत्मनिर्भर हुन सक्छन्।
पर्यटन विभागका महानिर्देशक नारायण प्रसाद रेग्मी कानुनले कुनै त्यस्तो सीमा नतोकेको बताउँछन्।
कानुनले पनि यतिजना मात्रै पठा, यति नपठा भनेको छैन र त्यो सँगै जाने मान्छेलाई सहयोगीको हिसाबमा एकजना मान्छेले एकजना लाने व्यवस्था गरेकै छ। त्योभन्दा बढी क्राउड त केही पनि छैन। चढ्ने बेलामा मौसम सधैँभरि खुल्दैन, एउटा निश्चित ठाउँमा खुल्छ, त्यही ठाउँमा सबैजना एकैचोटि चढ्ने भएको हुनाले त्यो लस्कर देखिने मात्रै हो।
नयाँ नियमले अर्को वर्षबाट वसन्तयाममा सगरमाथाको आरोहण गर्दा विदेशीहरूले तिर्नुपर्ने शुल्कलाई 36% बढाएर $15,000 पुर्याएको छ। सरकारले उचाइमा खटिने आरोही र आधार शिविरमा खटिनेहरूलाई केही भइहाले उनीहरूले प्राप्त गर्ने बीमा रकम पनि बढाएको छ। आरोहण कम्पनी चलाइरहेका लाक्पा जस्ता गाइडहरू पछिल्लो वर्षमा नयाँ पुस्ताका शेर्पाहरू अन्य पेसामा आकर्षित हुन थालेका र दक्ष कामदारहरू पाउन गाह्रो भएको बताउँछन्। लाक्पा चाहन्छन् भूकम्प गएको साल जन्मिएका उनका छोराले कम्तीमा एक पटक सगरमाथा आरोहण गरून्। त्यसो हुँदा आफ्नो व्यवसायलाई छोराले पनि निरन्तरता दिन सक्ने उनलाई लाग्छ। सगरमाथामा विभिन्न कीर्तिमान राख्ने होडबाजीले दुर्घटना बढाएको ठान्ने देन्डी 9 कक्षामा पढ्ने आफ्ना छोराले शेर्पा समुदायका परम्परागत पेसा नअँगाल्ने बताउँछन्।
मेरो छोरालाई त झन् अब त्यो पहिलाको मेरो कहानीहरू नै थाहा छ। त्यो भएपछि मेरो छोरालाई त म हिमालको त उसलाई कुरै छैन, के डक्टर बन्छु म पाइलट बन्छु भनेर उसको सपना चाहिँ त्यो छ।
त्यो चाहिँ कतिको अब सक्सेस हुन्छ भोलि, अब हामीले कतिको चाहिँ गर्न सकिन्छ भन्ने कुरा मात्रै हो त्यसमा।